रोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी राष्ट्रिय सहकारी विकास बोर्डद्वारा आयोजना गरी हालै सम्पन्न भएको उत्पादनमूलक सहकारीहरुले व्यहोर्नु परेका समस्या र समाधानका उपाय विषयक एक दिवसीय कार्यशाला गोष्ठीका गतिविधिहरू प्रस्तुत गर्दैछौँ।
राष्ट्रिय सहकारी विकास बोर्डले 2081 असार 17 गते सहकारी क्षेत्रको प्रवर्धन र विकासका लागि उत्पादनमूलक सहकारीहरुले व्यहोर्नु परेका समस्या र समाधानको उपायहरु विषयक एक दिवसीय कार्यशाला गोष्ठी सम्पन्न गरेको छ।
सहकारी क्षेत्र समाजको उपज हो। समाजमा अथवा देशको अर्थतन्त्रमा जे जस्ता समस्या देखा पर्छन् त्यसले सहकारी क्षेत्रलाई पनि नछोइरहन सक्दैन। त्यसैको असर तथा प्रभाव हामी भोगिराखेका छौँ। सहकारी क्षेत्रको माध्यमबाट उत्पादन एवं उत्पादकत्व अभिवृद्धि गरी रोजगारी एवं स्वरोजगारीको माध्यमबाट सदस्यहरूको अथवा नेपाली जनताको आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण गर्दै गरिबी निवारण गर्ने र त्यसका लागि सरकार, निजी क्षेत्र र सहकारी क्षेत्र सँगसँगै अघि बढ्ने संविधानको स्पिरिट अनुरूप यस देशमा विभिन्न उत्पादनमूलक सहकारीहरू कार्यरत छन्। उत्पादनमूलक सहकारीले आफ्नो कार्यक्षेत्रमा रहेर कार्य गर्दाखेरि विभिन्न किसिमका समस्याहरू भोगिराखेको स्थिति हामी बीच विदितै छ। यिनै उत्पादनमूलक सहकारी सङ्घ संस्थाहरूले व्यहोर्नु परेका समस्या र समाधानका उपायहरू सहकारी अभियानमै रहेका अथवा सहकारी सङ्घ संस्थालाई प्रतिनिधित्व गर्ने प्रतिनिधिबाटै आज हजुरहरूका समस्या के हुन् र त्यसको समाधानका उपाय के हुन सक्छ र कसरी अघि बढ्ने भन्ने सन्दर्भमा आज हामी सहकारी क्षेत्रको सबै छौँ। नेपाल सरकार, सहकारी विकास बोर्ड, राष्ट्रिय सहकारी महासङ्घ, केन्द्रीय सहकारी सङ्घहरू र उत्पादनमूलक क्रियाकलापमा जोडिएका सहकारी संस्था र त्यहाँ रहनुभएका सहकारीका सदस्यहरू हामी सबै यहाँ उपस्थित भएका छौँ।
गोष्ठीको उद्घाटन गर्दै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री एवं राष्ट्रिय सहकारी विकास बोर्डका अध्यक्ष माननीय बलराम अधिकारीज्यूले संविधानको मर्म र भावना अनुसार सहकारी संस्थाहरू उत्पादनमा जोडिनुपर्छ बताउँदै सरकारले सहकारी क्षेत्रको विकासका लागि ऐन कानुन परिमार्जन र आवश्यक संयन्त्रको विकास गर्ने विश्वास दिलाउनुभयो।
सरकारले तीन खम्बे अर्थनीति अन्तर्गत सबभन्दा भरपर्दो अर्थनीतिको खम्बा भनेको सहकारीलाई मानेको छ। त्यसलाई अझ बढी विस्तार गरेर भोलिका दिनमा यसैमा डिपेन्ड हुने गरी जान सकिन्छ कि भनेर पनि चलाएको छ। तर यो मन नपर्ने तब्का पनि छ। त्यसलाई चिर्नको निम्ति, तिनीहरूलाई खण्डन गर्नको निम्ति त आज हामी अझ व्यवस्थित भएर लाग्न सक्नु पर्यो नि। हो, यो कुरामा कहाँनिर के कमजोरी भएको छ यो कुराको खोजी गर्ने र समाधान गर्न यो उपायबाट सकिन्छ भनेर तपाईँहरू आउन जरुरत छ र सरकारलाई त्यसरी घचघच्याउन जरुरत छ।
त्यसकारण चाहिँ यी सबै कुराहरूमा कमी त जहिले पनि देखिएको हुन्छ। समयक्रम अगाडि बढ्दै जान्छ, हिजो राम्रो भएको अहिले नराम्रो हुन्छ, अथवा हिजो आवश्यकता नभएको अहिले आवश्यकता हुन्छ। त्यसकारण त्यसलाई परिमार्जन गर्ने, संशोधन गर्ने, यी सबै कुराहरू त गर्दै जानुपर्छ। तर व्यवस्था छ कि छैन भन्ने कुरामा किटान गरियो भने, व्यवस्थामा टेकियो अथवा अधिकारभित्र छिरियो भने भोलि त्यसलाई सुधार गर्ने र संशोधन गर्ने क्रमशः गर्दै जान पाइन्छ। यो कुराहरूमा यहाँहरूको ध्यान जान जरुरत छ भन्ने मलाई लाग्छ। हामी अहिलेसम्म सहकारीमा देखिएका समस्याहरू, हामीले थालनी गरेका कुराहरूमा देखिएका समस्याहरू, त्यसका समाधानका उपायहरू, राज्यले अहिले सहकारीमा देखिएका समस्याहरूलाई इङ्गित गरेर केही केही कुराहरूको थालनी गर्न खोजेको छ, सहकारी ऐनमा संशोधन गर्न खोजेको छ। देखिएका सहकारी समस्याहरू हल गर्नको निम्ति विभिन्न निकायहरू बनाउने गरी अगाडि बढेको छ, हैन? ती निकायहरू बनाउने सन्दर्भमा पनि हामीले छलफल गर्ने र हामीसँग उत्पादित चिजहरूलाई सहज ढङ्गले अगाडि बढाउन कहाँ कहाँ बाधक बनेको छ त्यो कुराहरूलाई पनि यहाँहरूले छलफल गरेर हामी निम्न आय भएका व्यक्तिहरूले सहकारी मार्फत समूह गठन गरेर सहकारीको उद्देश्य लक्ष्य पुरा गर्ने र हाम्रो आर्थिक उन्नति गर्ने सवालमा कहाँ कहाँ कमी कमजोरीहरू भएका छन् त्यसलाई सुधार्न के के गर्नुपर्छ भन्ने विषयमा समेत अब यहाँ अहिले आयो नि उत्पादनमूलक सहकारीहरूले व्यहोर्नु परेका समस्या भनेछ नि, हाम्रा के के समस्याहरू आए त, ती समस्याहरू समाधान गर्न पनि के के गर्नुपर्छ, सरकारले के गर्नु पर्यो, यहाँहरूले कसरी अगाडि जानु पर्यो, हाम्रा सहकारीहरूको अगुवाई गर्ने निकायहरू छन् हैन, हाम्रो सहकारी बोर्डले के गर्नु पर्यो, आज जसले आयोजनै गरेको छ कार्यक्रम, सहकारी विभाग छ, सहकारी विभागले के गर्नु पर्यो, हाम्रो महासङ्घ छ, महासङ्घले के पहल गर्नु पर्यो, त्यसमा अझ व्यापारतिर वित्तीयतिर जाने हो भने नेप्सुन छ, उहाँहरूले के गर्नु पर्यो। अब यो बारेमा पनि छलफल गरेर उहाँले तपाईँहरूले यो गर्नुपर्छ भनेर ठोस कुराहरू निकालेर भोलिका दिनमा अगाडि बढ्ने कुराहरूमा अझ सहजता प्रदान गर्ने गरी यहाँहरूको छलफल सार्थक हुनेछ।
राष्ट्रिय सहकारी विकास बोर्डका सह अध्यक्ष मित्रराज दवाडीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा उत्साहजनक सहभागिताका लागि सबैलाई धन्यवाद दिँदै समाजवाद उन्मुख अर्थतन्त्रको विकासका लागि राष्ट्रिय मूल्य अभिवृद्धिका लागि सहकारीहरूले काम गर्नुपर्नेमा जोड दिनुभयो।
राष्ट्रिय मूल्य अभिवृद्धि बिना देशको विकास सम्भव छैन, देशको उन्नति सम्भव छैन। जे जे बाटो हुन सक्छ राष्ट्रिय मूल्य अभिवृद्धि गर्नुपर्छ। तपाईँ हामीसित भएको छिप, तपाईँ हामीसित भएको क्षमता, तपाईँ हामीसित भएको रिसोर्सेसलाई कहाँ सकिन्छ र कसरी सकिन्छ त्यसको मोबिलाइजेसन गरेरै राष्ट्रिय मूल्य अभिवृद्धि गर्ने हो। त्यसो भए हुनाले राष्ट्रिय मूल्य अभिवृद्धि गर्नका निम्ति सहकारी क्षेत्रबाट गर्न सकिने कामहरू के के हुन सक्छन्, केले रोक्यो त नि? संसारका थुप्रै थुप्रै देशहरूमा उत्पादन सहकारीहरू सफल हुने, हाम्रो देशमा किन सफल नहुने? हाम्रा देशका सधैँ उत्पादनमा लागेका मान्छेहरू चाहिँ बिहोली गाएर मात्रै हिँड्ने। हामीले पनि भनेका छौँ कि देशलाई आत्मनिर्भर बनाउने हो, आर्थिक रूपले सम्पन्न बनाउने हो भने र समाजवादी अर्थतन्त्रलाई चाहिँ टेवा दिने हो भने सहकारी बाहेक अर्को विकल्प छैन।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोकर्णमणि दुवाडीले सबैले कानुनको पालना गरौँ, अप्ठ्यारा कानुनहरूलाई संशोधन गर्दै अघि बढौँ र नीति राम्रो भएर मात्र हुँदैन, काम गर्ने नियत पनि राम्रो हुनुपर्यो भनी सहकारी कर्मीहरूलाई सुझाव समेत दिनुभयो।
हामी समस्यामै छलफल गरेर समाधानमा पहल गर्ने भनिएको हो। अहिलेको अवस्था सबैलाई जानकारी नै छ। अब संस्थाको सङ्ख्या कति चाहिने हो, पालिकागत जनसङ्ख्याको आधारमा कानुनले भनेको छ, हामी त्यसको पालना गर्दैनौँ, गरेका छैनौँ। 18वटा केन्द्रीय सङ्घ बनाइया छ, ऐनले कतिवटा बनाउने भनेको थियो, हामी त्यसमा फेरि लालायित नै छौँ। धेरै संस्थाहरू चाहिँ उत्पादन र सेवासँग सहकारी जोडिनुपर्छ भनिएको छ, सिद्धान्त पनि त्यही हो। व्यवहारमा चाहिँ हामी बचत ऋणमा मात्रै आबद्ध भएका भनेर प्रस्तुतिमै पनि आएको छ। अधिकांश ठाउँमा सुन्दा चाहिँ सहकारीहरू सिद्धान्त बमोजिम चल्नुपर्छ भन्ने आएको छ, व्यवहारमा चाहिँ कुनै पनि सिद्धान्त पालना गरिएन भनेर आइरहेको अवस्था छ। बहुसङ्ख्यक रूपमा खुलेका बचत र ऋणकै कारोबार मात्रै गर्छु भनेर खुलेका बचत ऋण र बहुउद्देश्य सहकारी संस्था मात्रै हाबी भएको अवस्था चाहिँ हो, जसले गर्दा यी अघि भनेका यावत कुराको छाया सहकारीमा पर्यो, राजनीति पनि घुस्यो, नियत पनि घुस्यो। नियत कहाँ कहाँ घुस्यो? कानुन बनाउँदैमा नियत घुस्यो भन्छु म त। कानुन बनाउँदैमा समस्या किन भने अस्ति हामीले एउटा विधेयक प्रस्तुत गरेका थियौँ, बचतको सीमा कति हरायो, जति पनि राखौँ। त्यस कारणले हामीले त्यहाँनिर हेरेनौँ। अर्को संस्था खोल्दैमा नियत राख्यौँ। सञ्चालक भने संस्था सञ्चालन गर्ने पूर्ण जिम्मेवारी लिएर बस्ने व्यक्ति जस्तो लाग्छ मेरो बुझाइमा। अनि एउटा संस्था मात्रै म राम्रो बनाउँछु भनेर बस्नुपर्ने मान्छे 10वटा संस्थाको सञ्चालक भइरहेको अवस्था छ। कानुनले नहो भन्छ, खोइ गरेको त्यो नियत कहाँनिर जोड्ने? अब हामी अर्कातिर भर नपरौँ। अध्यक्षज्यूलाई पनि मैले हिजो भनेको छु, हामी सबै एउटा तयार गरौँ, त्यो दस्तावेज लिएर फेरि यसरी बसौँ, कुन कुन कानुनको कुन कुन दफामा जोडिएका निकाय छन् ती निकायहरूलाई हामी बोलाउँछौँ, ती बसेर त्यो दफा मिलाएर फाइनल गर्छौँ र केही नेपाल ऐन संशोधन गर्ने विधेयक लिएर जाउँ। यसका लागि आग्रह गर्न चाहन्छु।
राष्ट्रिय सहकारी महासंघका अध्यक्ष ओमदेवी मल्लले सहकारीले गरेका कामहरूको लेखाजोखा हुनुपर्ने र सहकारीमा उत्पत्तिको प्रमाणपत्र, ब्रान्डिङ र बाँझिएका ऐन संशोधन गर्नुपर्नेमा जोड दिनुभयो।
आज सहकारीले कति कुरा उत्पादन गरिरहेछ, हाम्रो आफ्नो ब्रान्डिङ नहुँदाखेरि स्पेसल्ली चिया कफी, यहाँ चियाको दाई पनि हुनुहुन्छ हैन, अब कस्तो चाहिँ त्यहाँ चाहिँ कस्तो नि यति राम्रो राम्रो चिया कफीहरू चाहिँ सहकारीले उत्पादन गरिरहेछ भने हाम्रो सहकारीले उत्पादन गरेको चिया कफी आज चाहिँ तपाईँको निजी क्षेत्रको ब्रान्ड लगाएर चाहिँ हामीले बेच्नु परेको अवस्था छ। कति दुःखको चाहिँ यो अवस्था होला र यो चाहिँ एउटा लागू होस्, यो उत्पत्तिको प्रमाणपत्र र ब्रान्डिङको बारेमा चाहिँ यो सहकारीको चाहिँ एउटा यो किसिमको सिस्टम पाओस् भनेर मैले यो गोष्ठीको त्यो सार्थकता पनि बन्नेछ। र अहिलेको ऐन जुन चाहिँ संशोधन गर्ने भनेर हामीले लागेका छौँ त्यसमा चाहिँ एकदमै हामी घनघोर रूपमा छलफल गरेर सचिवज्यू सहअध्यक्षज्यू हामी अगाडि बढ्नुपर्छ, हतार गर्नुहुन्न र के के कुरा हो त्यसलाई गहिरोसँग समीक्षा गरेर मात्रै त्यो ऐनले चाहिँ अन्तिम निचोडमा हामी पुग्नुपर्छ भनेर म एज अ महासङ्घको अभियानको तर्फबाट हजुरहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
राष्ट्रिय सहकारी विकास बोर्डका सदस्य सचिव विष्णु पौडेलद्वारा सञ्चालित कार्यक्रममा बोर्डका विशेषज्ञ सल्लाहकार रामजी प्रसाद न्यौपानेले कार्यक्रमको औचित्यमाथि प्रकाश पार्नुभएको थियो।
उत्पादनमा जाने सोचकै कमी भएको कारणले गर्दाखेरि धेरै सहकारीहरू जो जो अहिले समस्याग्रस्त छन् त्यहाँ पुगेको हुनुपर्छ भन्ने हामीलाई लागेको छ। र अर्को चाहिँ यो फेरि उत्पादनमै लागेकै सहकारीहरूका कस्ता समस्या छन् र ती सहकारीहरूले के गरिरहेछन्, के के कुराहरू चाहिँ ले धेरै अप्ठ्यारो पारेको छ, यहाँ उत्पादन र उत्पादनमा जाने वातावरण कस्तो छ भन्ने खालको कुराहरूको बिचमा छलफल नहुनु, यो बारेमा सोच नहुनु अर्को एउटा समस्याको रूपमा छ। हामी त्यो नै आफैमा समस्या छ। त्यहाँभित्रका समस्याहरू त छँदैछन्, तर त्यतातिर नसोच्नु, त्यतातिर नजानु नै समस्या छ। र अर्को चाहिँ अब तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो, हामी 31,000 भन्दा बढी सहकारी भएको देश, जहाँ जुन सहकारीहरूले ठुलो मात्रामा रोजगारी सिर्जना गर्न सक्छन्, गरिबी घटाउन सक्छन् र त्यसमा ठुलो काम गर्न सकिन्छ, तर त्यो क्षेत्रमा चाहिँ कस्तो समस्या छ, हामी कहाँतिर छौँ त्यो भन्ने कुरा पनि हामी धेरै चर्चा परिचर्चा गरिरहेको अवस्था छैन। त्यही कारणले गर्दा आज हामी चाहिँ यो यसै अभियानलाई यो उत्पादन र उत्पादकत्व वृद्धि गर्नेतिर कसरी लाने र रोजगारी सिर्जना गर्नेतिर कसरी लाने, त्यो कुरामा हाम्रा समस्याहरू के छन्, त्यो हामीले के समस्या समाधान गर्नलाई के उपायहरू गर्नुपर्छ भनेर नेपाल सरकारलाई सुझाव दिने, हामी बिचमा भएका छलफलबाट आएका कुराहरूलाई सुझावको रूपमा प्रस्तुत गरेर व्यावसायिक वातावरणको सिर्जना गर्ने, व्यावसायिक वातावरण बनाउने, खास गरी उत्पादनशील सहकारीहरूले चाहिँ आयात प्रतिस्थापनमा के गर्न सक्छन्, त्यसमा चाहिँ के के समस्याहरू छन् भन्ने खालको कुरा र त्यतातिर चाहिँ राज्य जानुपर्ने, राष्ट्रका सबै तहका सरकारहरू लाग्नुपर्ने अवस्था छ।
कार्यक्रममा नेपाल कृषि सहकारी केन्द्रीय संघ लिमिटेडका महाप्रबन्धक रुद्र भट्टराईले कृषि सहकारी संस्थामा कृषि उद्यम प्रवर्धनका प्रयास, समस्या तथा समाधानका उपायहरू विषयक र नेपाल केन्द्रीय जडीबुटी सहकारी संघ लिमिटेडका अध्यक्ष ईश्वरी प्रसाद पाण्डेले उत्पादनमूलक सहकारी संस्थाहरूले व्यहोर्नु परेका समस्या र समाधानका उपाय विषयक कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
अहिले वर्तमान अवस्थामा चाहिँ साना किसान कृषि सहकारी संस्थाहरूमा सहकारी र किसानहरूको साझेदारीमा केही उद्योगहरू छन्। अहिले टोटलमा हामीसँग चाहिँ हाम्रो सदस्यहरूले चाहिँ 100वटा जति चाहिँ यो उद्योगहरू सञ्चालन गरेका छन्।
र यो साना किसान विकास अभियान एक दिगो बहुआयामिक प्रणाली हो। यसमा चाहिँ नेपाल सरकारको नियमितकारी निकाय सबभन्दा माथि रहन्छ र त्यसपछि साना किसान कृषि सहकारी संस्थाहरू चाहिँ गाउँ गाउँमा चाहिँ रहेका हुन्छन्। अहिले हामी 553वटा गाउँपालिकामा चाहिँ पुगिसकेको अवस्था छ। यता यिनीहरूलाई वित्तीय सहयोग गर्न साना किसान लघु वित्तीय संस्था छ, जुन सरकारको सहित सेयरमा चाहिँ पहिला स्थापना भएको हो र त्यसै गरी अर्कोतिर चाहिँ नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ रहेको छ। यसले चाहिँ उनीहरूको नन फिनान्सियल पार्टमा क्षमता विकास गर्ने र सञ्जाल वृद्धि गर्ने कुरा काममा लागिरहेको छ।
सहकारीको जन्मदेखि मृत्युसम्मको जुन दर्ता प्रक्रियादेखि कानुनहरू त्यसलाई त्यो खारेज गर्ने एउटै निकाय भएकोले हामीलाई अप्ठ्यारोमा पारेको छ। यहाँनिर पनि ध्यान पुर्याउनका लागि यो समस्याको विषय भएकोले ध्यान सबैको पुगोस्। हामी के के गर्दा त्यो समस्याबाट मुक्त हुन्छौँ। प्रशासकीय अधिकृत सट्ट सट्ट फेरिदिने, हाम्रा सूचना पनि छलफल गर्ने पनि सहभागी हुने नपाइने, अनि फेरि अर्को आइपुग्ने, अनि हाम्रा कुरा राम्रा कुरा र तलसम्म जाने कुरा कहिले कसले कसरी र कहाँबाट गर्ने भन्ने अन्यलतामा यो रहेको कारणले पनि हामी अप्ठ्यारोमा छौँ। संविधान उन्मुख नीति योजना कार्यक्रम तथा बजेट निर्माण र सहकारी प्रबन्धनमा ध्यान नपुग्ने, यो ध्यान हामी सबै संसदको घेरामा छैनौँ, हामी सबै सरकारको निकायसँग छलफल गर्ने ठाउँमा छैनौँ, हामी सबै 753 7वटा प्रदेश र सङ्घीय कानुन चलाउने प्रशासकसँग पनि हामी नजिक छैनौँ। त्यही कारणले पनि जसले कानुनी त्यो आधारलाई लिएर कारवाही गर्छ उसले कानुनी कुरा पनि तलसम्म प्रचारात्मक रूपमा लैदिनुपर्छ। नलैदिएको कारणले हामी अप्ठ्यारोमा छौँ। त्यसले गर्दा संविधानमाथिको सहजता के हो, त्यहाँभित्रको अधिकार के हो, त्यहाँभित्रको कार्यान्वयन र त्यो कार्यान्वयन पछाडिको परिणाम के हो भन्ने कुरा पनि हामीलाई नै प्रसिद्ध गर्न नपाएको कारणले पनि हामी अप्ठ्यारोमा छौँ। त्यसपछि अर्को घमा छ सञ्चालक सदस्य तथा ऋणीहरूको मनोविज्ञान कस्तो परेको छ जसको कारणले हामी समस्यामा छौँ। सञ्चालकका कुनियतको कारण हाम्रो आफ्नो अनुकूलतामा निक्षेप रकमान्तर, ऋणीले ऋण नतिर्ने कुनियत, सहकारीहरू स्वनियमनका सामाजिक अभियान हुन् भन्ने बिर्सनु र कानुन नियामक निकायबाट नियमन गराएर अनुमोदित नहुनु।
कार्यपत्र प्रस्तुतिमाथि सहभागीहरूले टिप्पणी गर्नुभएको थियो। कार्यक्रममा टिप्पणीकर्ताको रूपमा पूर्व सचिव तथा सहकारी विज्ञ प्रताप कुमार पाठक, नेपाल बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका संस्थापक अध्यक्ष रामचन्द्र उप्रेती, सहकारी विज्ञ केशव प्रसाद रेग्मी र विशिष्टीकृत सहकारी संघ लिमिटेड लुम्बिनीका अध्यक्ष डाक्टर खगराज शर्मा रहनुभएको थियो।
हामीले उत्पादनमूलक सहकारी भन्नासाथ कि यसको लजिक अफ प्रोडक्सन हुन्छ। लजिक अफ प्रोडक्सनमा के हुन्छ भने सबभन्दा पहिलो त लागत र साधनको कुराहरू हो, यसको व्यवस्थापन हामी कसरी गर्छौँ। दोस्रो भनेको यसको कन्भर्सन प्रोसेस हो, जहाँ हामी के गर्छौँ भने उत्पादनका विभिन्न मेकानिजमहरूलाई युज गर्छौँ, प्रविधिलाई युज गर्छौँ र यसका व्यवस्थापन प्रणालीहरूलाई युज गर्छौँ। दोस्रोमा त्यो प्रश्न हुनुपर्छ। तेस्रो भनेको उत्पादन, अब त्यो आउटपुट र प्रोडक्टमा चाहिँ एउटा देखिएको के छ भने लजिक अफ प्रोडक्सनमा यो प्रोडक्ट डेभलपमेन्टको इस्यु चाहिँ आएको छ। सहकारीहरूको आफ्नो प्रोडक्ट डेभलपमेन्ट कसरी, त्यसको लागि आरएनडीको लागि खर्च गर्ने रकम छैन। त्यसैले एउटा समस्या आएको के भने प्रोडक्टको इन्टेन्सिफिकेसन गर्ने कि प्रोडक्टको डाइभर्सिफिकेसन गर्ने, त्यसको लागि प्रोडक्ट डेभलपमेन्टको एउटा अध्याय चाहिन्छ। त्यो प्रोडक्ट डेभलप भइसकेपछि त्यसले पुग्न ब्रान्डिङको कुराहरू आउँछ। अब अहिले आएको के भने प्रोडक्ट ब्रान्डिङको कुराहरू छ, जहाँ इन्टेलेक्चुअल प्रपर्टी भन्छौँ हामी, बौद्धिक सम्पत्ति, त्यसले के भन्छ भ्यालु एड गर्छ, भ्यालु एड गर्छ र प्रोड्युसरको प्रोटेक्सन पनि गर्छ, राइट्सको प्रोटेक्सन पनि गर्छ। त्यो भइसकेपछि अनि मार्केटिङको कुराहरू आउँछ, त्यसपछि मार्केटमा जान्छ। मार्केटिङमा जाँदाखेरि मार्केटका रिसर्चहरू हुन्छन्, मार्केट प्रमोसनका कुराहरू हुन्छन्, मार्केट डेभलपमेन्टका इस्युहरू हुन्छन्। त्यसमा चाहिँ उत्पादनमूलक सहकारीहरूले कति लगानी गर्न सकेका छन्, कति गर्न सकेका छन्, त्यो चाहिँ उत्पादनमूलक सहकारीको एउटा लजिक अफ प्रोडक्सनमा जाने हेर्ने हो भने पनि त्यो टिप्पणी गर्दाखेरि त्यो पत्रमा चाहिँ यस्ता कुराहरू अलिकति राम्रोसँग आइदिए हुन्थ्यो भने।
के फिल भयो मलाई त्यो कार्यपत्र उहाँले प्रस्तुत गरिरहँदा भने सफलताका झिल्काहरू त्यहाँ अब कृषि केन्द्रीय सङ्घले पनि विभिन्न मोडलका कामहरू आधारभूत वर्गका मान्छेहरूसँग मार्जिन पिपुलहरूसम्म पुगेर काम गरिरहेको छ र अनि त्यहाँ चाहिँ कसरी कहाँ कुन मोडल एप्लाई गर्दाखेरि
त्यसका रिजल्टहरू सही निस्किन सक्छन्। हाम्रो मनोविज्ञान, हाम्रा भूगोल, हाम्रा उत्पादन, हाम्रो अर्थतन्त्र, हाम्रो सामाजिक क्रियाकलाप, हाम्रा सदस्यहरूको अवस्था, अवस्थिति, सारा कुराभित्र कुन मोडल कहाँ एप्लाई गर्दा ठिक हुन्छ हामी प्रयोग गर्ने अवस्थामै, हामी प्रयोगकै अवस्थामा छौँ। र त्यसले यो अभ्यासले के देखायो भने केही केही मोडलहरू सफलताका उन्मुख छन्, केही झिल्काहरू त्यस्ता देखिए, त्योभन्दा बाहिर पनि सफलताका झिल्काहरू हुन सक्छन्। त्यसमा पनि चर्चा परिचर्चा गरेर त्यसलाई सुधार गर्न सकिने मोडलमा हामी जान सक्छौँ।
हामी आन्दोलन बनाउने हो कि नीति बनाउने हो? नीति बनाउने हो भने सरकारले यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, यस्तो गर्नु पर्यो, उस्तो गर्नु पर्यो, यतातिर जाउँ, यस्ता सिफारिसहरू गर्दै जाउँ, सरकारले गर्दै जान्छ, जेसुकै हुन्छ। आन्दोलन बनाउने हो भने चाहिँ हामीले के गर्ने भन्नेमा हामी केन्द्रित हौँ। जहाँ जहाँ हामीले आफैले गरेका छौँ र जहाँ जहाँ अड्को परेको छौँ, अड्को फुकाउन सरकारलाई भनेका छौँ, त्यही मात्रै हामी सफल भएको छौँ र संसारभरि त्यही छ। हामी आफ्नो सशक्तिकरणको प्रक्रिया स्थापित गरेर जिन्दगीमा केही गरेर देखाएँ जीवनमा मैले मेरो ठाउँको लागि, मेरो सोच देशको लागि, मेरो चाहिँ अरू अरू सहकारी क्षेत्रको लागि अथवा अरू अरू देशको लागि नमुना बनाएर देखाएँ भनेर गर्व गरेर जिन्दगीमा केही प्राप्तिको अनुभूति गर्ने हो भने एउटा कुरा भयो। त्यहाँ छेक्दैन, केहीले छेक्दैन। जहाँ छेक्छ त्यहाँ सरकार सकारात्मक हुनुपर्छ, जहाँ अर्को पर्छ त्यहाँ सरकारले सहयोग गर्नै पर्छ, त्यसमा विवाद छैन। तर ऐनमा यति लामो चाहिँ 47वटा ऐनदेखि त अलिक त तेर्स्याउन थाल्यौँ, के गर्यौँ के गर्यौँ, यति गर्दै गऱ्यौँ, काम गर्न ढिलो गऱ्यौँ भने अगाडि बढ्न सक्दैनौँ। अब यो कुरो तितो लाग्यो या मिठो लाग्यो के लाग्यो, यतातिर हामी जानुपर्छ।
यो मुलुकको सहकारी अभियानमा थिङ्क ट्याङ्कको रूपमा काम गर्नका लागि स्थापित भएको राष्ट्रिय सहकारी विकास बोर्ड सिँगै यहाँ उपस्थित छ र यो सिँगै राष्ट्रिय सहकारी विकास बोर्डलाई दिने सूचनाहरू नै हाम्रा लागि नेपाल सरकार र अरू सम्बन्धित निकायका लागि दिने सुझाव पनि सूचनाहरू पनि हुनेछन् भन्ने कुरा समेत मैले यहाँ राख्न चाहन्छु। खास गरी दुईवटा कार्यपत्रहरू प्रस्तुत भएका छन्, धेरै कुराहरू आइसकेका छन्। स्वाभाविक रूपमा हामीले संविधान निर्माण गरेर आइसकेपछि 74 सालको ऐन आयो। ऐनले धेरै महत्त्वपूर्ण कुराहरू उठाए पनि ऐनका केही महत्त्वपूर्ण पक्षहरू छन्। ती महत्त्वपूर्ण पक्षहरूलाई हामी यसरी कार्यान्वयन गर्न सकिन्थ्यो भन्ने कुरा पनि त्यो कार्यपत्रमा मैले खोजेँ, तर त्यसलाई मैले भेटाउन सकिनँ। केही सबल पक्षहरूलाई हामीले यसरी कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा आइदिएको भए हुन्थ्यो भन्ने मलाई लाग्छ। र अर्को धेरै महत्त्वपूर्ण कुरा, वास्तवमा त्यो ऐन कार्यान्वयन गर्ने बेलामा एउटा यस्तो राम्रो मोडेल अहिले सहकारी ऐनभित्र आएको छ भने त्यसलाई धेरै हाइलाइट गरेर मलाई लाग्छ त्यसको बारेमा यो देशमा सहकारीहरूले धेरै काम गर्न सक्छन् र खास गरी उत्पादनशील क्षेत्रमा काम गर्न सक्छन् भन्ने विषयमा कार्यपत्रहरूमा चर्चा हुन पाएन। त्यो चर्चा भइदिएको भए उपयुक्त हुन्थ्यो भन्ने मलाई लाग्दछ।
कार्यक्रममा सहभागीहरूलाई 4 समूहमा विभाजन गरी 1. नीतिगत तथा कानुनी सुझावहरू, 2. संस्थागत तथा संरचनागत सुझावहरू, 3. व्यवस्थापकीय प्रणालीगत र मनोव्यवहारिक सुझावहरू र 4. सुझाव कार्यान्वयनको खाका समूहगत रूपमा प्रस्तुत गर्न लगाइएको थियो। कार्यक्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय, राष्ट्रिय सहकारी महासंघ, सहकारी विभाग, सहकारी प्रशिक्षण तथा अनुसन्धान केन्द्र, केन्द्रीय सहकारी सङ्घहरू र उत्पादनसँग जोडिएका सहकारी संस्थाहरू गरी करिब 100 जना सहभागीको उपस्थिति रहेको थियो।
दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनुहुनेछ भन्ने आशा राखेका छौँ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।